तपाईँले एउटा कुरा थाहा पाउनुभयो, अचम्म भयो नि गाउँमा टोपी घुमाएर।
होइन, यो मरा टोपी घुमाएर टोपी घुमाएर भन्छ, जतिखेर पनि भन्दैन भने कसरी थाहा हुन्छ?
कुरा त्यस्तो होइन नि दिदी, तपाईँको छोरालाई मायाजालमा पार्ने केटी एकदम राम्री छे, एकदम मोडर्न छे। फेरि भोलि तपाईँको छोरालाई चिल्लीबिल्ली पार्दिला नि टोपी घुमाएर।
त्यस्तो होइन भाइ, नजानी गाउँको सोधिन खोजी।
बिग्रियो नास्यो भनेर पछि मलाई नभन्नु दिदी, मैले त अहिले थाहा पाउने बित्तिकै भने हो तपाईँलाई। म त गएँ टोपी घुमाएर।
दादा त्यसो बाउलाई भन्दै मलाई केही मतलब छैन। आया, कसले समात्यो मलाई?
कसले समातो? तेरो म कान्छी सौताले समातेको। किन समातो? के को लागि समातो? पछि पक म तँलाई भन्ने छु। तेरो लोग्नेलाई कान फुकेर किन भनिस् त?
मेरो लोग्नेसँग त किन आइस् त?
मलाई त ल्याएको हो, आएँ। मलाई थाहा छैन कसैको बिहा गरेको छ बुढी भनेर, मलाई थाहा छैन। म त आएँ।
मेरो घर किन बिगारिस् त?
मैले बिगारेको छैन।
तैँले बिगारेको।
आफूले भन्नुपर्छ आफ्नो लोग्नेलाई म छु भनेर। मलाई थाहा छैन, मलाई ल्याएको, मलाई घर लगेर राख्नुपर्छ, पाल्नुपर्छ।
त बढी भएको मेरो घर किन बिगारिस्?
मैले बिगारेको छैन, मलाई पाल्नुपर्छ।
मेरो घर किन तैँले घर बिगारेको?
मलाई सहरमा कोठा राख्छु भनेर तपाईँको बुढाले भनेको छ, मलाई किन उ गरेको?
त्यस्तो भनेर हुन्छ? मेरो घर बिगारिन्छ?
हुन्छ, मलाई म जान्छु, म गएर घरबारी खान्छु, त्यस्तो होइन।
जा जा, घर गएर खा, तैँ किन तेरो घर?
जान्छु, जान्छु, मैले जान्छु।
जा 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 जा।
साँच्चै खोजेको हो, न्यु खोजेको हो, म सत्य खोजेको, न्यु खोजेको हो, सत्य खोजेको। आऊ यहाँ साथीहरू सबैजना आऊ। यो यसले मलाई किन मार्न लाग्यो, मार्न लाग्यो, खान लाग्यो, के खोजेको मलाई? म सत्य खोज्ने हो, साँच्चै हो।
गइहाल गइहाल
जान्न, म यहीँ लडाइँ गर्छु। के खोजेको हो? मलाई थाहा छैन यो कुरामा, मलाई थाहा छैन यो कुरामा, मलाई थाहा छैन, मलाई थाहा छैन।
यस्तो कहाँ हुन्छ? मेरो बुढासँग तँ आएर त गल्ती गर्ने र मेरो सोझो बुढालाई तैँले फसाउने।
म आएँ, मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन। म आएँ, ल्याएँ, मलाई आयो, मलाई थाहा छैन, मलाई थाहा मैले बिगारेको होइन,
के गरेको तिमीहरूले यो बाटोमा के नाटक गरेको यो समाजको अगाडि?
घर बिगार्ने।
मलाई बिगारेको छैन, मलाई थाहा छैन।
के हो, के गरेको तिमीहरू? उता जा, उता जा। तिमीले माटोमै बस्नु पर्ने होइन, किन आइस?
बचाऊ बचाऊ मेरो बुढा,
मेरो घडी, मेरो घडी हेर्नु न। मैले तपाईँलाई मलाई किन ल्याएको?
बचाऊ।
जेठी बुढी हुँदा हुँदै मलाई थाहा छैन नि त। मलाई त तपाईँले बिहा गरेको छैन भनेर ल्याउनु भयो।
यसले मलाई जेठी कान्छी ल्याएर मलाई हेला गर्यो, मलाई कुट्यो।
मलाई किन यस्तो गर्नुभएको? मेरो घडीसम्म लिएर मलाई ल्याउनै पर्छ।
बचाऊ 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 बचाऊ, मलाई हेला गर्यो
मलाई यस्तो गर्ने हो, किन मलाई ल्याएको? मलाई किन ल्याएको यस्तो
ल
यसले।
गरेर?
ल ल, हिँड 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 हिँड, ल छोडिदियो तिमीलाई, ल हिँड, ल हिँड, तिम्रो समस्या म समाधान गर्छु, ल हिँड।
म जाँदिनँ, मलाई किन ढाँटेको? म जाँदिनँ, म जाँदिनँ, मलाई किन ल्याएको यसरी?
बाटो बाटोमा तिमीहरूले बाटोमा झगडा गरेर मेरो नाम बदनाम गर्ने के हो यो चालमाल तिम्रो?
म जाँदिनँ, मलाई किन ल्याउनु भयो तपाईँले? म जाँदिनँ, जाँदिनँ, मलाई किन ल्याउनु भयो?
ल हिँड हिँड हिँड, तिमीलाई म लान्छु उता, हिँड न हिँड न, तिमीलाई म लान्छु, के गर्नुपर्छ म गरौँला तिम्रो लागि।
म जाँदिनँ, जाँदिनँ, लिएर जाँदिनँ, मलाई किन ल्याउनु भयो तपाईँले? म जाँदै जाँदिनँ, जाँदिनँ, जान्न। मलाई किन ल्याउनु भयो?
ल ल,
मलाई तपाईँले के गर्नुभएको मलाई यो किन बिहा गरेर ल्याउनु भयो? कोही बिहा गरेको छैन भन्नुभएको थियो तपाईँले, हो कि होइन भन्नु? छातीमा हात राखेर भन्नु। मलाई काठमाडौँ कोठा खोजेर पाल्छु भन्नुभएको थियो, यो हो कि होइन? जेठी ल्याएर मलाई ढाँटेर तपाईँले कान्छी लिएर आउनुभयो। तपाईँले जसरी हुन्छ मलाई जहाँ लगेर हुन्छ तपाईँले सहर बजारमा कोठा राख्छु भन्नुभएको छ, तुरुन्त मलाई लानु पर्यो, मलाई कोठा गर्नु पर्यो। होइन भने म तपाईँलाई छोड्नेवाला छैन, म जे पनि गर्नेवाला छु। मलाई जसरी हुन्छ लाने कि नलाने भन्नु, एक वचन लाने कि नलाने। मलाई यस्तो बिजोत गराएर, मलाई हालत गराएर यो ठाउँमा ल्याएर जेठी बिहा गरेर ल्याएर चाहिँ मलाई नढाँटिकन यस्तो गरेर पाउनु तपाईँलाई लाने कि नलाने भन्नु, नत्र भए मैले जे पनि गर्छु। तपाईँलाई छिटोभन्दा छिटो बोल्नु, तपाईँले लाने कि नलाने मलाई त्यति मात्रै भन्नु। किन ढाँट्नुभयो? किन झुट बोल्नुभयो? जेठी घरमा हुँदा हुँदै मलाई यस्तो गर्ने तपाईँले राम्रोसँगले सिक्ने गर्नु, राम्रोसँग बोल्ने गर्नु, यस्तो ढाँट्ने, झुटो बोल्ने, तपाईँलाई तुरुन्त मलाई काठमाडौँमा कोठा गरेर राख्नुपर्छ
बाटो बाटोमा गएर झगडा गर्ने कि घरमा गएर भन्नु पर्थ्यो? मेरो इज्जत छैन, तिमीहरू बाटोमा मेरो इज्जत फाल्ने गाउँघरमा, के हो यो तरिका? ल हिँड, ढाँट्यो भने पनि हिँड न, गाउँमा गएर घरमा गएर बस्नुपर्छ नि त, घरमा गएर भन्नुपर्छ नि।
भन्नुभयो। मलाई किन त्यसो भन्नुभयो? म जाँदिनँ, मलाई किन ढाँट्नुभयो? एक नम्बर जाँदिनँ म घरमा।
ल ल हिँड, घरमा गएर तिम्रो समस्या सबै समाधान गर्ला।
तपाईँले किन मलाई ढाँट्नुभयो? किन ढाँट्नुभयो मलाई? नाइ, म जाँदिनँ।
ल हिँड, ल घरमा हिँड, घरमा हिँड।
किन ढाँट्नुभयो? त्यति मात्रै भन्नु न, किन ढाँट्नुभयो?
ल।
दिदी, कान्छी दिदी, के भयो? कसले हान्दैछ दिदीलाई? ल मै रगतै रगत आएछ दिदीको। ल के भयो दिदी? उठ्नु उठ्नु दिदी, उठ्नु।
जान्छु बरु म मेरै बाटो।
दिदी दिदी दिदी, ला मऱ्यो कि क्या हो? दिदीसँग ऋण मागेको थिएँ मैले, यो ऋण दिन सकेन भनेर हानेर माऱ्यो भनिदियो भने, आरोप लगाइदियो भने म त जान्न बरु विदेशी भाग्छु। बुढीलाई खल्ले हानेर मार्यो, नखाएको विष पनि लाग्छ भन्छ, मलाई आरोप लगाइदियो भने त के गर्ने?
रक्सु भन्ने मान्छे डुलेर खाएको खाइछ, काम भन्ने गर्दैन। तैँले मलाई काममा जोताको जोताइ गर्छस्, कामसाम गर्दिनँ अब म।
हेर न कति नै हिस्सी परेको मान्छे। जब यति एक दुई आनामा काम गर्नलाई पनि अरूसँग दाँच्नुपर्छ र बुढाबुढी भए पछाडि मिली मिली काम पो गर्ने हो त। डुल्न भने त सँगै डुलाउँला नि, फेरि हामीलाई चाहिँ जान मन लाग्दैन र हजुर डुल्दा।
म सरका मान्छेले गाउँका केटी घुमाएर हिँड्छन्। रक्सुले त बुढीले दुःख दियो भनेर अर्को बिहे गर्न आँटेको रे, कि म पनि आँटु त? तैँले धेरै दुःख दिस् भने ल्याइदिन्छु कान्छी, अनि खालिस ठुलो भाइ।
ए हजुरलाई अरूसँगै दाँचेर हिँड्न मन लाग्यो? ए उसो भए ठिकै छ त, ल्याउनुहोस्, खेतबारी छँदैछ मेरो, मैले मेरो हकको पाइहाल्छु त। हजुरले ल्याए पछाडि उसले नि दुःख गर्ली खाली नि त, हेर्छु म पनि।
धेरै थुतुनु नचला, ल्याउनु परे तेरो बहिनी छँदैछ नि साली, म त्यसैलाई ल्याइदिन्छु।
होला, पत्याएँ मैले पनि, मेरो बहिनीहरू त्यति सजिलै हजुरसँग पटिन्छन् नि। दिदीलाई कस्तो कामको दुःख छ भनेर उहाँ म त यस्तो घरमा बिहे गर्दिनँ दिदी भन्दै बसेका छन्। अब तपाईँसँगै आउँछन् होला मेरा बहिनीहरू काम नपाएर यो खेतबारीमा घोटिनको लागि।
थुतुनु चाहिँ कम चला क्या, म त तेरै मायाले खेत यो बारीमा काम गर्न आएको। म सहरमा कस्ता कस्ता ब्युटी हुन्छन्।
ए उसो भए ठिकै छ त, जानु न तिनी ब्युटीका पछाडि लागेर, म छँदैछु त यहाँ घरमा खेतबारी सँगालिदिने।
ए गाउँलेहरू पनि कति कुरा काटिराखेको हुन्छ, खालि मेरै कुरा गर्छ यार। ओह्रालो लागेको मृगलाई सबैले लखार्नु खोज्छ भनेको यही रहेछ।
क्या नि रक्सु दाइ, यो खेतबारीमा यसो काम गरौँ भनेको घरे के भन्नुहुन्छ, घरे के भन्नुहुन्छ, घरे त तेरै बहिनी ल्याइदिन्छु साली, घरे रक्सु दाईको साली ल्याउँछु पो भन्नुहुन्छ भने। हेर्नु न यहाँ अर्काको चेलीबेटी त्यति नै सस्तो छ र रक्सु दाई।
अब सालीलाई पाएको भए त मै राखिहाल्थेँ नि, किन अरूलाई उ गर्नु पर्थ्यो र? साली बुढीभन्दा पनि झन् दिदीभन्दा पनि चर्की छे। सालीले त्यस्तो सुनेको भए त झन् मार्छ।
धेरै थुतुनु नचला, बल्ल बल्ल पटिन आँटेको थिएँ रक्सीको साली, जाउँ हिँड बरु।
तपाईँलाई पनि दुनियाँ केटी घुमाउनलाई हिँड्नलाई हतार हुन्छ। यहाँ आफूलाई कहिले घाँस काटेर वस्तुको धन्दा गर्ने हो भन्ने जस्तो हुन्छ, हजुरलाई चाहिँ उहाँ दुनियाँ केटी घुमाउन जान दुनियाँका चासो हुन्छ। त्यस्तै मनपर्ने हो भने त स्याहार पटार गरेर म बसिहाल्छु नि, राम्री राम्री हेर्न मन लाग्छ भने। उता खाना खाना नि ढिला भइसक्यो,